नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, एकजना युवा पीडित आज रिपोर्टर्स क्लबमा आइपुग्नु भएको छ। दर्शकबिन, हो दर्शकबिन, उहाँ युवा वैदेशिक रोजगारमा विदेश जानुभयो। विदेश गइसकेपछि उहाँ काम गर्न सुरुवात पनि गर्नुभयो, तर काम गरे बापत उहाँलाई स्यालेरी पाउनु भएन। स्यालेरी पाए तापनि उहाँको स्यालेरी महिनैपिच्छे काटिने भयो। काटिने भइसकेपछि उहाँ हार गुहार एम्बेसीदेखि लिएर विभिन्न ठाउँमा हार गुहार गर्नुभयो, तर कसैले पनि उहाँको कुरा नसुनिसकेपछि उहाँ नेपाल आउनुभयो। हो दर्शकबिन, उहाँ नेपाल आइसकेपछि पनि वैदेशिक रोजगारमा पनि उजुरी दिनुभयो। उजुरी दिइसकेपछि वैदेशिक रोजगारबाट एउटा लेटर पठाइयो। लेटर पठाइसकेपछि ती कम्पनीले फेरि वार्निङ लेटर पठाउनु भयो। अब यसकै विषयमा चाहिँ आज खण्डन गर्नको लागि रिपोर्टर्स क्लबमा चाहिँ ती युवा, पीडित युवा आउनुभएको छ। आउनुहोस्, उहाँकै मुखबाट के भएको हो कुराकानी सुनौ।
म यहाँबाट त 8-9 महिनासम्म स्यालेरी ठिकै दियो। अनि त्यहाँ गएर के भयो भने दसौँ महिना जब स्टार्ट भयो त्यसपछि मेरो पैसा स्यालेरी काट्ने स्टार्ट गर्यो। अब त्यहाँ पहिला 9औँ महिनामा के काट्यो भने त्यहाँ 300 रिङ्गेट मेरो पैसा काट्यो, लगभग नेपालको 7-8 हजारसम्म काटिसक्यो। त्यसपछि मैले नेपालको एजेन्टलाई मेन पावरलाई पनि भनेको मेरो पैसा किन काट्यो, छानबिन गर्नु, किन काटिरहेको, केही रिजन मैले खुलाइदिनु पऱ्यो, के कारणले काटेको। अनि त्यहाँ नेपालको मेन पावरले के भन्यो भने तिमी काम गर्दै गर, तिम्रो जति काटेको पैसा छ म पुरा गर्दैछु, म पैसा दिलाइदिन्छु। त्यसपछि म केही भनेन, त्यसपछि काम गर्न थालेँ। त्यसपछि दसौँ महिना पनि काम गर्न थालेँ। त्यसपछि अर्को महिनामा पनि मेरो पैसा स्यालेरी त्यहाँबाट फेरि काट्यो, त्यहाँ 350 रिङ्गेट काट्यो। अनि मैले भनेको पहिलो महिनामा त 300 रिङ्गेट काट्नुभयो, त्यसपछि अर्को महिनामा 350 रिङ्गेट काट्नुभयो, किन काट्नुभएको, त्यसको मलाई रिजन त खुलाउनु, के कारणले काट्दै हुनुहुन्छ। त्यसपछि मैले फेरि भने एजेन्टलाई भनेको किन मेरो हरेक महिनामा काटिरहेछ पैसा, होइन तिमी काम गर्दै गर, टेन्सन नलेऊ, म पैसा दिलाइदिन्छु। त्यसपछि म बस शान्त भएर सायद अर्को महिनामा दिलाइदिन्छ होला। फेरि म काम गर्दै गएँ। त्यसपछि 11 महिनामा मैले पनि काम गरेको। 11 महिनामा काम गर्दाखेरि फेरि पैसा मेरो काट्यो 508 रिङ्गेट। अनि म चाहिँ फेरि कम्प्लेन गरेँ मेन पावरलाई, फेरि कम्प्लेन गरेको, फेरि मेरो पैसा काट्यो। 3 महिनासम्म मेरो पैसा किन काटेको? अनि उसले पनि तिमी किन चिन्ता गरेको, म पैसा दिलाइदिन्छु, तिमी काम गर्दै गर। अनि बाध्य भएर मैले अब हरेक महिनामा काट्दैछ, यसले भन्दैछ म पैसा दिलाइदिन्छु, तर पैसा दिलाइरहेको थिएन। त्यही भएर म बाध्य भएर विदेशमा कोसँग झगडा गर्ने, हामीहरूको एउटा सहारा बनेको एम्बेसी नै थियो। अनि लास्टमा हार खाएर म एम्बेसीलाई कम्प्लेन गरेँ। एम्बेसीलाई कम्प्लेन गर्दाखेरि एम्बेसीले चाहिँ एक्सन लियो त्यो कम्पनीको खिलाफ। अनि उसलाई भन्यो किन यसको पैसा काटेको, काम गरेको सबै स्लिप दिनु, कति घन्टा काम गरेछ, ओटी कति गरेको छ, मलाई सबै स्लिप दिनु, त्यसको स्यालेरी स्लिपको डिटेल पनि दिनु। अनि हेर्दाखेरि वास्तवमा मेरो पैसा काटेको थियो। पहिला मेरो 1784 रिङ्गेट पठायो। म जहिले पनि 2300 2400 कमाउने मान्छे यो महिनामा 1700 रिङ्गेट किन दियो भनेर छानबिन गर्दाखेरि मेरो 508 रिङ्गेट काटेछ। त्यसपछि बल्ल मेरो त्यहाँको म्यानेजरले 508 रिङ्गेट 2 हप्तापछि चाहिँ रिटर्न गर्यो। अनि बसले चाहिँ रिसाइसक्यो, अनि तिमीले किन चाहिँ कम्प्लेन पैसा त मलाई दिइसक्यो, तर पछि आएर त्यो दिइसकेपछि बस एकान्तमा आएर मसँग भेट गर्यो। अनि उसले भन्यो जयराम तिमी चाहिँ एम्बेसीलाई किन कम्प्लेन गर्यो? मैले भनेको मेरो पैसा किन काटि, हरेक महिनामा काटिरहेछ, म तपाईँको म्यानेजरलाई भन्दाखेरि तपाईँ केही सुन्नुहुन्न, म्यानेजर पनि सुन्नुहुन्न, अनि म कोसँग यहाँ विदेशमा झगडा गर्न जाने? अनि उसले म्यानेजरले के भन्यो भने तिमी चाहिँ यो कम्प्लेन गरेर चाहिँ राम्रो गरेनौ। अनि मैले गरेँ के राम्रो गरेन, म आफ्नो स्यालेरी हक माग्नु चाहिँ नराम्रो कुरा हो, म जति काम गरेछु त्यतिको पैसा मागिरहेछु। अनि होइन तिमी चाहिँ यो रेपुटेसन, कम्पनीको रेपुटेसन डाउन गरिदियो रे, अब त्यही भएर तिमीलाई म राख्दिनँ। अब किन राख्दिनँ भनेर रिजन त खुलाउनु पऱ्यो कि मैले काम गरेन कि मैले केही गडबड गरेँ, त्यस्तो मलाई एउटा रिजन चाहियो भनेर त होइन रिजन केही छैन, अब तिमी यहाँ बस्यौ भने मेरो कम्पनीको लागि खतरा हुन्छ भनेर। अब कस्तो खतरा मलाई त्यो पनि भनिदिनु। अनि एम्बेसीलाई मैले भने त्यो मलाई पठाइरहेछ नेपाल। अनि एम्बेसीले भन्यो ठिक छ तिमीलाई कम्पनीलाई राख्ने मन छैन भने पठाउन देऊ, त्यो टेन्सन छैन, तर तिम्रो केही गल्ती छैन, एउटा त खुलाउनु पर्यो रिजन। ल ठिकै छ तिमी नेपाल जान्छ भने जाऊ, टेन्सन नलेऊ, तिमी नेपाल गएर तिमी मुद्दा हाल जेसुकै गर, हो त्यो नेपालको एजेन्टसँग बेहोर्ने। अनि म त्यहाँ के भयो भने अब लास्टमा ऊ कम्पनीलाई जबरजस्ती साइन गर्न लागिरहेको थियो, के भन्छ यो मेमो भन्छ नि, मेमोलाई साइन गर्न लागेको थियो। मैले त्यसको लागि मैले पनि एमएससीमा गएर सरलाई भनेको, अनि सर यो किन यो मेमोको अर्थ के हुन्छ मलाई त थाहा छैन, म फर्स्ट टाइम विदेश गएको, मलाई थाहा थिएन मेमो पनि हुन्छ भनेर। अनि के हो मेमोको, अनि मेमोमा सिग्नेचर गर्दा केही फरक त हुन्छ नि भोलि, हुँदैन र मेमो त्यो स्यालेरीको लागि हो, के कति बाँकी छ भनेर त्यसको चाहिँ रिपोर्ट हेर्नको लागि मात्रै यो मेमो। अनि त्यसपछि मैले मेमोमा चाहिँ साइन गरिदिएँ। अनि त्यहाँ फेरि अर्को दिन के भयो भने त्यहाँ अर्को पनि फ्यामिली मेटर भनेर एउटा लेटर दियो मलाई, तिमी चाहिँ तिम्रो नेपालको के भन्छ तिम्रो फ्यामिली बिरामी छ, त्यही कारणले म तिमीलाई पठाइरहेछु। त मैले भने ठिक छ, मेरो फ्यामिली को बिरामी छ, कसले चाहिँ निवेदन लेखेछ मलाई पठाउँदै हुन्छ नेपालमा। त होइन रे अब त्यस्तै आएको छ, कसले रिपोर्ट दियो, म चाहिँ आफै काम गरेँ, म बिरामी नै छैन, पहल गर्ने त म हो, म बिरामी म नेपाल जान्छु। अब नेपालबाट चाहिँ अरू मान्छेले केही मेल गरिदियो भने त्यसको आधारमा त पठाउन मिल्दैन। अनि त्यहाँ मेरो मेडिकल पनि चेक गराएन। मैले भने सबैको मेडिकल चेक भइरहेछ, मेरो चाहिँ किन भइरहेछ? त होइन रे म तिमीलाई राख्दिनँ भने, अब के कारण मलाई त्यो पनि खुलाएन त त्यो पनि खुलाएन। त्यसपछि म फेरि एजेन्टलाई भनेको मेरो मेडिकल फेल भएकै छैन, चेक गराएकै छैन, त्यो आधारमा पनि मेडिकल चेक गरेर फेल भनेर त्यो पनि रिपोर्ट मलाई दिएछ, म पठाउँछु भने त्यो आधारमा। अनि ल त्यो पनि ठिक छ, त्यो कुरा छोडिदिनु। त्यसपछि कुरा आयो मेन स्यालेरीको। अनि स्यालेरी त अब तिमीलाई दिइसकेछु, अब तिमीले जे जति पाउनु पर्ने त्यो सबै स्यालेरी तिमीलाई दिइसकेछु, अब तिमी नेपाल जाऊ त होइन, मलाई रिजन एउटा खुलाइदिनु पर्यो, किनभने म 2 वर्षको लागि आएको हो, तपाईँ 9 महिना 10 महिना काम गरेर पठाउनुहुन्छ, म नेपालबाट 3 लाख 3.5 लाख पैसा तिरेर आएको, म त्यो कसरी त्यो साउलाई त्यो आफ्नो लिएको ऋण कर्जा त भुक्तान गर्नु उसलाई? त होइन अब म तिमीलाई राख्दिनँ, अब जानुको कारण के रहेछ मलाई त्यो भन्नुभयो। त होइन रिजन केही पनि छैन। अनि पछि त्यहाँ के भयो भने अब एउटा अर्को हुन्छ नि काम गर्ने मान्छेहरू, त्यो बङ्गालीहरू देशको मान्छेहरूले अब उसलाई के भन्दै थियो, तिमी अब के गरौँ भने तिमी यस्तो बस्यो भने, अब उसलाई के भन्दै थियो भने तिमी यहाँ बस्यो भने भोलि कम्पनीलाई असर बन्छ, किनभने मभन्दा अगाडि नेपाली 10-12 जना त्यहाँ काम गर्न गएको थियो। अनि उनीहरूको कारण के रहेछ भने महिनै पछि 200-150 रिङ्गेट काट्ने क्या त्यहाँ रहेछ। अनि मेरो पनि त्यही आधारमा काट्दै थिएँ। अनि म त कम्प्लेन गर्दाखेरि मेरो पैसा पाइसक्यो। अब अनि म त्यहाँ बसेँ भने सबै नेपालीले पनि थाहा हुन्छ नि, यसले आफ्नो पैसा पाइसकेछ भनेर। अनि त्यो अब उसलाई पनि जागरुक हुन्छ, उसले त पैसा पायो कम्प्लेन गरेँ, म पनि कम्प्लेन गरेँ, सायद मेरो पनि पैसा काटेको चाहिँ दिन्छ भनेर। अब कम्पनीलाई त्यो डर लाग्यो। अनि बल्ल थाहा पायो लास्ट रिजन कारण चाहिँ यही रहेछ। अनि त्यहाँ अर्को कारण के रहेछ भने जुन भिसा रिन्यूको पैसा हुन्छ नि त्यो कम्पनीले त फ्रीमा गर्ने हो, पैसा त सबै कम्पनीले बेहोर्ने हो। अनि त्यहाँ के नियम रहेछ भने अब 1 साल पुरानो भयो भने भिसा रिन्यूको पनि पैसा हाम्रो स्यालेरीबाट काट्ने अरे, 2000 रिङ्गेट, 2000 नेपालको लगभग 60,000सम्म भइसक्यो, सालै पछि 60,000 त्यो पनि काट्ने, अब महिना पछि 200-150 रिङ्गेट त्यो पनि काट्ने। अब यो मान्छे यहाँ बस्यो भने त सबैको हौसला बढ्छ, यसैका कारणले सबैले कम्प्लेन गर्यो भने कम्पनीलाई त सबैको पैसा तिर्नुपर्छ, अनि त्यसलाई त घाटा हुन्छ। बरु त्यहाँ यो मान्छेलाई यहाँ राख्नुभन्दा बरु पठाइदियो, एउटा नेपाल एउटा मान्छेलाई पठायो भने सबैको मनमा डर हुन्छ नि, पैदा हुन्छ, अनि कसैले पनि आवाज राख्न सक्दैन। त्यही डरको कारणले मलाई नेपाल पठाइदिएछ। अनि मैले ल ठिक छ पठायो, मलाई कम्पनीमा राख्ने मन छैन, पठायो, त्यसको कम्पनी हो, मलाई राखोस् या नराखोस् मलाई त्यही मतलब भएन। अनि म यहाँ आएर मैले वैदेशिक रोजगारमा कम्प्लेन गरेको, मलाई पठाउनुको केही रिजन खुलाएको छैन, यतिकै पठाइदिएस्, मलाई त क्षतिपूर्ति चाहियो, म वैदेशिक रोजगारमा कम्प्लेन गरेको, मलाई क्षतिपूर्ति दिलाउनु भनेर यहाँबाट मुद्दा दायर गरेँ। त्यसपछि यहाँबाट वैदेशिक रोजगारलाई एक्सन लिँदाखेरि त्यहाँबाट अर्को लेटर पठायो। के पठायो भने वार्निङ लेटर। वार्निङ लेटर मैले पठायो। अनि मैले भनेको मलाई अहिलेसम्म वार्निङ लेटर दिएकै छैन। अनि होइन तिमीलाई चाहिँ 3वटा वार्निङ लेटर दिएको छ। अनि मैले ल ठिकै छ, मलाई सबभन्दा त पहिला मलाई वार्निङ लेटर दिएकै छैन, दिएको छ भने त्यो मलाई हेराउनु भनेर मैले मागेँ। अनि वार्निङ लेटर मलाई फेक वार्निङ लेटर देखेर आएछ। अनि मैले ल सर ठिक छ, यो वार्निङ लेटर सही हो भने मेरो वार्निङ लेटरमा सिग्नेचर कहाँ छ हेराउनु त्यो वार्निङ लेटर। अनि त्यसपछि वार्निङ लेटर गर्दाखेरि दिँदाखेरि अब मेल त गरेको त डेट त चेन्ज हुँदैन, अरू सिग्नेचर अरू पेपरहरू त चेन्ज हुनसक्छ, तर मैले त्यो भने ल ठिक छ वार्निङ लेटर सही छ एउटा माने, तर मेल गरेको डेट हेराउनु।
किनभने म नेपाल आएको 2 महिनासम्म भइसकेछ, कि त मलाई 5-6 महिना 7 महिना 8 महिना पहिला नै वार्निङ लेटर पाउनुपर्ने, त्यो वार्निङ दिएको मलाई डेट पनि हेराइदिनु। म नेपाल आइसकेछु अनि बल्ल पछिबाट उताबाट फेरि मेल गरेछ। त यो त भर्खर आएको 1 महिना 1.5 महिना भयो मेल गरेको, त्यो डेट कसरी मान्ने हुन्छ? कि त मैले वार्निङ दिएको 8-9 महिना पुरानो डेट हेराउनु, त्यो डेट पुऱ्याउनु हुन्छ भने म गल्ती स्वीकार गर्छु। किनभने सबभन्दा पहिले मैले गल्ती गरेकै छैन, छ भने मलाई गल्ती प्रुभ गरेर हेराउनु, किन गरेको। अनि मैले त्यो पहल पनि राखेको, एमबेसीलाई पनि भनेको, वैदेशिक रोजगारलाई पनि भनेको। उताबाट मैले गर्दाखेरि त बल्ल फेरि लगभग 2 महिना 2-3 दिन भयो के भर्खर उता स्यालेरी पठाएको मेमोको पैसा। अब त्यहाँ नियम के हुन्छ भने नेपालीहरू विदेश जाँदाखेरि त्यहाँबाट रिटर्न हुँदाखेरि 1 महिनाको स्यालेरी बढिदिन्छ। अनि त्यो चाहिँ भर्खर 2 दिन भयो पठाएको, 13 तारिकको, यही 13 तारिकको पठाएको छ। अनि मैले भनेको ल सर ठिक छ, यो के को आधारमा पैसा पठाउनु, मेरो गल्ती छैन भने यो जुन एक महिनाको स्यालेरी पठाउनु भयो के को कारणले, मलाई त्यो पनि खुलाइदिनु। किनभने कम्पनीको गल्ती छैन, मेरो गल्ती छ भने त्यो त स्यालेरी नपठाउनु पर्ने, त्यो कसरी आयो मेरो खाता? अनि म फेरि त्यो भने सर त्यो मैले वार्निङ लेटर पाएको छैन, त्यो प्रष्ट गरेर लिखित जवाब पठाइदिनु भनेको, एम्बेसीलाई पनि भनेको, वैदेशिक रोजगारलाई पनि भनेको, त्यहाँबाट माग्नु भनेर। अहिले त्यो मागेकै छैन, यत्तिकै होइन यही हो भाइ, उताबाट कम्पनीले त्यस्तै भनेको छ, तिम्रो वार्निङ लेटर दिएछु, दिएको छ भने त्यो प्रुफ त मलाई दिनु पर्यो भने, दिइरहेको छैन भाइ, त्यो यसमा केही पनि हुँदैन, त्यस्तै हुन्छ भनेको, विदेशको कुरा यस्तै हुन्छ भनेर। होइन म यसलाई मान्य गर्दिनँ, किनभने त्यसमा मेरो सिग्नेचर केही पनि छैन, अनि त्यसपछि मेल गरेको डेट पनि छैन। अहिलेको डेटमा आज डेट मेल गऱ्यो भने अहिलेको डेट थोरै मान्ने हुन्छ, कि त मलाई पुरानो डेट चाहियो नि। मलाई त्यो चाहिँ स्पष्ट गरिदियो भने म गल्ती आफ्नो एक्सेप्ट गर्छु, जबसम्म त्यो स्पष्ट गर्दैन म गल्ती एक्सेप्ट गर्दिनँ। अनि त्यो अब जहिले पनि भन्छु सर भाइले अब के गर्नु भनेर त होइन र अब तिम्रो मुद्दा लाग्दैन, यस्तै हुन्छ र विदेशकोमा। अब तपाईँले वैदेशिक रोजगारको मान्छे भएर तपाईँ यस्तो एजेन्टको खिलाफ झन् हामीलाई पीडितको सपोर्ट गर्नुपर्ने ठाउँमा एजेन्टहरूलाई मेन पावरलाई सपोर्ट गर्नुहुन्छ भने भोलिबाट त यिनीहरूको ठग्ने धन्दा चलिरहन्छ। त होइन रे यत्तिकै हुन्छ। अनि मैले भनेको सर ल ठिक छ, तपाईँ त्यस्तै छ भने तपाईँ लिखित जवाब मलाई दिनु, वैदेशिक रोजगारको मान्छेलाई मैले भनेको तपाईँ लिखित जवाब दिनु, मेरै गल्ती हो, आगे तपाईँको मुद्दा चाहिँ अघि बढ्दैन। त्यसपछि म चाहिँ कोर्टमा जान्छु, किन बढ्दैन, के कारणले मलाई गल्ती प्रुभ गरेको, त्यो मलाई प्रुफ हेराउनु, मलाई केही पनि चाहिँदैन, त्यही भन्नुहोस्। Thank you.
अनि के अरे तपाईँले त्यहाँ कति काम गर्नुभयो?
म चाहिँ त्यहाँ 11 महिना काम गरेँ।
11 महिना काम गरेर कति जति पैसा पाउनुभयो तपाईँले?
त्यहाँबाट यस्तो हो, त्यहाँको बेसिक चाहिँ 1500 हो, त्यसमा काम गर्ने अरू भनेको स्यालेरी पाउनु ओटीमा भर पर्छ, ओटी भयो भने बढी पैसा पाउने, नभए 1500 बेसिकमा।
अनि तपाईँले यहाँ गएको म्यान पावरबाट हो कि दलालको?
मेन पावरबाट Sandhya human private limited.
कुन म्यान पावरको नाम? अनि अहिले म्यान पावरले के भन्छ त?
मेन पावरले भन्छ के होइन गल्ती तिम्रै हो, वार्निङ दिएको हो त्यस्तो भन्छ। त मैले भनेको ठिक छ, वार्निङ दिएको भने वार्निङ लेटर त मलाई हेराउनु, वार्निङ दिएको मेल पनि हेराउनु, किनभने एउटा पेपर त मलाई दिन्छ नि, जसलाई वार्निङ दिएको उसलाई हुन्छ, अनि एउटा फोटोकपी मेल गरेको त्यो त कम्पनीलाई दिनु पऱ्यो नि, मेन पावरलाई, यहाँको मेन पावरलाई, त्यो पनि गरेको छैन। मैले पनि ल ठिक छ, कम्पनीलाई मेल गरेको होला, यो के भन्छ एम्बेसीलाई पनि मेल गरेको, त्यो जसलाई जे मेल गरेको त्यो मलाई डेट हेराइदिनु, दुवैमध्ये कसैलाई पनि मेल गरेको छैन।
भनेपछि अब तपाईँले उसको विरुद्ध के मुद्दा हाल्नु भएको छ?
हजुर हालेछु, हालिसक्यो, तैपनि त्यो रिस्पोन्स लिइरहेको छैन वैदेशिक रोजगारको मान्छेले।
हालिसक्नु
होइन भाइ यो आधारमा त म तिमीलाई पैसा दिलाउन सक्दिनँ, ल ठिक छ दिलाउन सक्ने न, त्यो लिखित जवाब त दिइहाल्नु नि, गल्ती तिम्रै हो भनेर। तपाईँ गल्ती पनि एक्सेप्ट नगर्ने, त्यो लिखित जवाब पनि नदिने, मलाई 2 महिना 3 महिना चाहिँ घर काठमाडौँ घर काठमाडौँ गराइरहेछ। अब पीडित मान्छेलाई कहाँबाट यत्रो पैसा कहाँ कहाँबाट जोडेर लगाएको हुन्छ उसलाई थाहै होला।
तपाईँको माग चाहिँ के त?
मैले मेरो माग के छ भने म जति लगानी गएको छु नि मेरो क्षतिपूर्ति चाहियो भनेर
कति लगानी गरेर जानुभएको छ?
3,30,000 लगानी गएको हो। अनि नेपालबाट साहु चाहिँ 3 रुपियाँ ऋण हुन्छ नि 1 लाखको 3,000, त्यति लोन लिएर गयो।
भनेको जति लागतमा तपाईँ जानुभएको त्यो लागत र प्लस त्यसको ब्याज चाहिँ फिर्ता आउनु पर्यो।
क्षतिपूर्ति चाहिँ हजुर हजुर।
तर त मलेसिया गएर तपाईँले कमाउनु भयो नि त केही पैसा त।
अनि म कमाएँ, त्यो काम पनि त गरेको छु नि त म, त्यो मलाई फोकटमा त कम्पनीले पैसा दिएको छैन।
त्यो त मेन पावरले के भन्छ फेरि?
होइन हुँदैन, दिँदिनँ, तिम्रै गल्ती हो। त मैले भने ठिक छ मेरो गल्ती भने प्रुफ मलाई दिनु नि, मेरो गल्ती हो, मुखले भनेर थोरै हुन्छ, मलाई त प्रमाण चाहियो नि गल्ती छ भनेर। मुखले त म पनि भनिदिन्छु मलाई पैसा दिएन, मान्नुहुन्छ?
एमबिसीको कस्तो रेस्पोन्स रह्यो त्यहाँ जाँदा?
एम्बेसीले के भनेछ, यहाँ चाहिँ झगडा गरेर काम छैन, तिमीलाई स्यालेरी दिएको छैन भने म स्यालेरी मगाइदिन्छु, तिमीलाई मेन पावरले कति नेपालमा पैसा दिएर आएको त्यो एम्बेसीलाई दिलाउन सक्दिनँ, किनभने त्यहाँ नेपालले गर्ने हो। मलेसियाको एम्बेसी, नेपाली एम्बेसी छ नि मलेसियामा, त्यो त पैसा दिएन भने कम्पनीले पैसा दिलाउने काम त्यसको हो। त तिमी नेपालबाट कति पैसा तिरेर गएको हो त्यो तिमी चाहिँ नेपालमा गएर माग्ने त्यो पैसा।
ल ठिक छ, तपाईँ 2 लाख कति 3 लाख रुपियाँ झन्डै 3 लाखको हाराहारीमा तपाईँ खर्च लगानी लगाएर मलेसिया जानुभयो, झन्डै 11 महिना काम गर्नुभयो।
3.30 लाख। हजुर हजुर
त्यो अवधिमा तपाईँको 2 वर्ष सायद अवधि हुन्छ त्यहाँको होइन काम गर्ने, तपाईँले त्यो एग्रोमेन्टमा तपाईँको 2 वर्ष हुन्छ।
हजुर हजुर
2 वर्षमा 11 महिना त काम गर्नुभयो नि त, त्यसमध्ये तपाईँले त आधी पैसा त कमाउनु भयो जति गएको लगानी मध्ये त होइन।
हजुर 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 हजुर।
अब चाहिँ आधी पैसाको बरु दाबी गर्दा चाहिँ ठिक हुन्थ्यो कि भन्ने त्यो, तर यसरी अब तपाईँ
होइन, म त के भन्नुहुन्छ, मेरो गल्ती छ, मलाई एक रुपियाँ पनि आधी पनि चाहिँदैन, तर मेरो गल्ती प्रुफ हेराइदिनु पर्यो, म एक रुपियाँ पनि चाहिँदैन।
भनेपछि अब तपाईँले गएको जति पनि लगानी छ त्यसको ब्याज सावर ब्याज सबै चाहियो भन्ने तपाईँको माग।
हजुर, मलाई त्यही चाहियो। हजुर, म त्यसलाई के भन्छ मेन पावरलाई पनि भनेको, ल ठिकै छ, म पनि काम गरेर आएको, तपाईँ पनि अब यताउता तपाईँ पनि मसँगै कमाएर खाने मान्छे हो, अब त्यस्तै छ भने मलाई जो 3,30,000 लगानी भएको छ मलाई त्यसको क्षतिपूर्ति चाहिँदैन, ब्याज पनि चाहिँदैन। म जति लगानी गरेँ 3,30,000 दिनु, त्यसको ब्याज पनि चाहिँदैन, त्यति दिए भए म क्लोज गरिदिन्छु केस, नभए तपाईँ मान्नुहुन्न भने म अदालत जान्छु।
अब एमबिसीले यस विषयमा त सायद अब के अरे मेन पावरले के भन्यो यस विषयमा?
होइन, म दिँदिनँ।
दिँदैन भन्यो।
हजुर हजुर, तपाईँ जेसुकै गरौँ, मिडियामा जाऊ, कोर्ट लड, जेसुकै गर।
तपाईँको अन्तिम विकल्प अदालत धाउने।
हजुर हजुर, thank you.
हस्, धन्यवाद।